पर्साको वीरगञ्ज निवासी मुस्कान खातुनमाथि 2076 भदौ 20 गते एसिड आक्रमण भएको थियो। 15 वर्षीया मुस्कान त्यो बेला कक्षा 9 मा अध्ययनरत थिइन्। मुस्कानले आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेको भनी मजिद आलमले शमशाद मियाको सहयोगमा एसिड प्रहार गरेका थिए। त्यसपछि उपचारका क्रममा मुस्कानको धेरै समय अस्पतालमा बित्यो। एसिड आक्रमणले मुस्कानलाई धेरै पीडा दियो, तैपनि उनी टुटिनन्। एसिडले अनुहार जलाएपनि मुस्कानको मुस्कानलाई जलाउन सकेको छैन।
एसिडले त मेरो अनुहार मात्रै जलाएको छ, तर मेरो आत्मबल, मेरो सपना, मेरो स्माइल, मेरो झनै लक्ष्य त्यो चाहिँ जलाउन सकेको छैन। मेरो चाहिँ एकदम धेरै अब समाजसेवा पनि गर्न मेरो इच्छा छ र अब एसिड आक्रमणको मात्रै होइन, अहिले हिंसा, बलात्कार, दाइजोको कारण धेरै दिदीबहिनीको हत्यासम्म भएको छ होइन, मृत्युसम्म भएको छ। त्यो सबैको म आवाज बन्छु भनेर पनि लागेको छु।
अहिले मुस्कानको ध्यान पढाइमा केन्द्रित छ। उनी काठमाडौँको कलङ्की स्थित ब्राइट फ्युचर स्कुलमा कक्षा 9 मा अध्ययनरत छिन्। साथै उनी एसिड आक्रमणको विरुद्धमा हुने विभिन्न अभियान तथा कार्यक्रममा सामेल हुँदै आएकी छिन्।
यहाँहरूलाई जानकारी नै छ कि मुस्कान खातुन अमेरिकी सरकारले घोषणा गरेको विश्वको साहसी महिलाको पुरस्कारबाट भर्खरै सम्मानित हुनुभएको छ। आज कार्यक्रमको क्रममा उहाँ परीक्षामा रहनुभएको कारणले आइपुग्नु भएको छैन। अहिले मुस्कानका पिता रसुल अन्सारी र माता सेहनाज खातुन हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँहरू दुवैलाई स्वागत गर्छु। तपाईँहरूले छोरीलाई यस्तो घटना हुँदै गर्दाखेरि यसरी छोरीलाई स्याहार गर्नुभयो, आत्मविश्वास दिनु पनि यो हामी सबैको लागि प्रेरक छ। म तपाईँहरू दुवैलाई सम्मान गर्न चाहन्छु। अहिले छोरीको जुन आत्मविश्वास छ नि, यो आत्मविश्वास यो घटना हुनुभन्दा अगाडि पनि थियो होला नि। घटना अगाडि कि मुस्कान कस्ती थिइन्?
पहिला चाहिँ मुस्कानको स्वभाव एकदम राम्रो थियो, ऊ एकदम पढ्नेमा ट्यालेन्ट थियो, उसको हाँस्ने खेल्ने एकदम राम्रो बानी थियो। जब उसँग यस्तो घटना घट्यो नि, केही दिन त ऊ एकदम निराश बसेर बस्थ्यो, यत्रो ठुलो घटना भयो मसँग, मेरो पुरो यति राम्रो अनुहार यस्तो कुरूप भयो, अब म कसरी उ गर्छु भने त्यही पनि ऊ आफ्नो आत्मबल बलियो बनाएर म अगाडि बढ्छु। कानुन पनि धेरै फितलो थियो त्यतिखेर, ऊ सोचिरहेको थियो हाम्रो यो दाग चाहिँ जीवनभरि हुन्छ, अपराधी चाहिँ 2 वर्ष 5 वर्ष मात्र बस्छ भनेर ऊ मसँग सेयर गर्थ्यो। तर उसको आत्मबल चाहिँ एकदम बलियो भयो र अगाडि बढेछ।
अहिले मुस्कानको पिताजी भनिदिनुहोस् त, मुस्कानको अहिलेको आत्मविश्वास, उनको जाँगर, उनको पढाइ, यी सबै कुराको प्रेरणा कहाँबाट पाइरहेकी छ?
मुस्कानको जुन आत्मबल बढेछ नि, यो चाहिँ सबै हजुरहरूको चाहिँ माया र आशीर्वादको कारणले बढेको छ। हस्पिटलको बेडमा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै दाजु दिदी भाइ बहिनीहरूलाई सपोर्ट गर्नुभएको थियो, माया गर्नुभएको थियो। सँगसँगै हाम्रो उज्जवल विक्रम दाई पनि उसलाई धेरै सपोर्ट गर्नुभएको थियो। उसको चाहिँ उसलाई जसो जो पनि दिदीबहिनी भेट्न आउँदाखेरि उसलाई मुस्कान यसरी बस्नु हुँदैन, तिमी अगाडि बढ्नुपर्छ, यो दाग लिएर चाहिँ तिमी पछाडि भएर बस्नु हुँदैन, तिमी अगाडि बढ, तिमी अगाडि बढ चाहिँ केही गर्न बाँकी छ भनेर चाहिँ त्यो कारणले चाहिँ उसको चाहिँ आत्मबल बढेको थियो, उसले सपोर्ट पनि पायो।
मुस्कानजीको यो घटना हुनुभन्दा अगाडि भविष्यमा डाक्टर बन्ने सपना हामीले सुनेका थियौँ, अहिले पनि त्यो सपना बरकरार छ। सपना पुरा गर्न जाँगरका साथ लागिरहनु भएको छ नि।
सपना चाहिँ अहिले पनि डगमगेको छैन, टुटेको छैन, उसले चाहिँ जरुर अवश्य नै केही गर्छ भनेर सोचेको छु।
अब कसैको छोरी छोराले यस्तो नभोग्नु परोस् भनेर भन्नका लागि, त्यस्तो समाज बनाउनका लागि आमा भनिदिनुहोस् त के गर्नुपर्छ?
अब हाम्रो कानुन त आइसकेछ, तर धेरै गाउँघरमा, धेरै दुर्गम क्षेत्रमा जनचेतना चाहिँ फैलिएको छैन। एसिडको यस्तो अब अपराध गरेपछि यस्तो कानुन हुन्छ भनेर कहीँ जनचेतना फैलिएको छैन। म यही भन्न चाहन्छु, गाउँघरमा, स्कुलहरूमा, वार्डहरूमा एकदम जनचेतना फैलाउन धेरै जरुरी छ कि आगामा कसैको छोरी चेलीबेटीमा यस्तो घटना नघटोस् भनेर।
हस्, यहाँहरू दुवैलाई धेरै धन्यवाद।
सङ्गीताजी, अहिले भर्खरै हामीले मुस्कानको मातापितासँग संवाद गऱ्यौँ नि, उहाँहरूको कुराबाट के थाहा पाइयो भने, तपाईँहरूको अनुभवबाट के थाहा पाइयो भने एसिडको आक्रमणले तनलाई असर गर्ला, मनलाई पनि चोट पुर्याउने कोसिस गर्ला, तर आत्मविश्वास त ढलाउन सक्दैन रहेछ नि, होइन?
अब त्यही आत्मविश्वासका साथ नै यो 6 वर्ष अगाडि निरन्तर बढ्दै आइरहेको छु होइन। अब पछि पनि यसरी नै अब भविष्यमा भनौँ न यसरी नै निरन्तर बढिरहन पाऊँ। अब त्यही सबैजनाको साथ सहयोग भयो भने चाहिँ अब यो सम्भव हुन्छ। म अथवा यो सबैजना एसिड लागेको दिदीबहिनी अथवा दाजुभाइहरूले मात्र गर्दा चाहिँ सम्भव हुँदैन। सबैजनाको साथ सहयोग भयो भने चाहिँ यो अझ पनि भविष्यमा चाहिँ अगाडि बढ्न झन् प्रोत्साहन हुन्छ।
पवित्राजी, एसिड आक्रमणको घटना त आफूले बेहोरिसक्यो, अब कसैले बेहोर्नु नपरोस् भन्नका लागि यसो हुनुपर्छ भनेर मैले अघि मुस्कान खातुनको आमालाई पनि सोधेँ। तपाईँ भनिदिनुहोस् न, कसो गर्यो भने एसिड आक्रमण कसैलाई नहुने अवस्था बनाउन सकिन्छ, यस्तो समाज बनाउन सकिन्छ?
मबाट नै लास्ट हो एसिड एट्याक भन्ने मैले हस्पिटलको बेडमा हुँदा सोच्थेँ, ल ल पनि बन्यो भन्ने हुन्थ्यो मलाई धेरै नै। अब मबाट चाहिँ एकदम लास्ट नै होस् भन्ने सोच्थेँ। लक्ष्मी पूजाको दिन आरती शाहलाई एसिड एट्याक भयो, त्यो पढ्दाखेरि मेरो मनमा कस्तो हुन्छ नि, मलाई परेर मैले भोगिसकेँ नि त त्यो त। त्यो भोगिसकेपछि छुट्टै मलाई कस्तो पीडा भयो। त्यो भइसकेपछि अब अहिले पनि भन्न त हामीले त्यही नै भनिन्छ, तर कोही माथि पनि योभन्दा लास्ट नै होस्। अब कसैलाई भोलिको दिनमा दिदीबहिनी दाजुभाइलाई कहीँ गएर पनि यस्तो भनौँ न, यस्तो कहिले पनि कसैलाई पनि भोग्नु नपर्छ। सबै अब सबैलाई ल बन्यो ल बने पनि सबैलाई जनचेतना फैलाउन घर घरमा अब स्कुल कार्यक्रमहरू यस्तै राख्दै गर्दा अब सबै मिलेर हामी मात्र एसिड पीडित मात्र होइन कि बाहिरीहरू पनि लागेर सबैजना समाज आफ्नो सबैजना लागेर चाहिँ यसलाई अगाडि बढाएर भोलिको दिनहरूमा यस्तो नहोस्।
के बन्ने सोच्नु भएको छ भविष्यमा? तपाईँको आत्मविश्वासले के भन्दैछ?
भविष्यमा अब सोसल वर्कर भनौँ न। अब मलाई जसरी जुन घटना भयो अब त्यो त छँदैछ, त्यो पीडा म माथि छँदैछ। अब म माथि भए तापनि अब म चाहिँ अब यो पीडा भएको छ, म अब यो गर्दिनँ भनेर त भन्न सकिँदैन नि त। म माथि पीडा भएको छ, अब अरूमाथि चाहिँ नहोस् न भनेर चाहिँ त्यसलाई चाहिँ अब सायद सकाउन नसकेला अथवा खतम गर्न नसकेला अथवा त्यसलाई न्यूनीकरण गरेर कम कम लाँदै त जान सकिन्छ नि त। हामीले भविष्यमा यस्तो घटनाहरू कम कम गर्दै लान सकिन्छ, त्यसमा नै लागि पर्नेछु।
पवित्राजी, के बन्न चाहनु भएको छ भविष्यमा?
यस्तै हिजोको दिनहरूमा हामीलाई साथ सहयोग गर्नुभएको थियो, भोलिको दिनहरूमा पढेर सब गरेर भोलिको दिनमा ल पढेर हामी जस्तै पीडितहरूको महिलाहरूको लागि अरू सबै समाजसेवीको लागि सहयोग गर्न आवाज उठाउन त्यस्तै नै।
आफूहरू प्रताडित हुनुभयो, तर दुवैजनाले भविष्यमा लिनुभएको सङ्कल्प छ कि यस्तो कसैमाथि नहोस् भन्नका लागि सामाजिक रूपान्तरणको अभियानको लागि एउटा सामाजिक अभियन्ता बन्ने उहाँहरू दुवैको लक्ष्य छ। मान्छेको आत्मविश्वास र सुन्दरता मान्छेको छालामा हुँदैन, मनको उज्यालोलाई एसिडले निभाउन सक्दैन। हामीले भर्खरै दुईजना आत्मविश्वासी सङ्गीताजी र पवित्राजीको कुरा सुन्यौँ। कार्यक्रम ऐनामा उहाँहरू जस्तै आत्मविश्वासी व्यक्तित्वहरूको कथा हेर्ने क्रम जारी रहन्छ। भविष्यको लागि एउटा सुन्दर सपना बोक्नुभएकी दुवैलाई सम्मान गर्नलाई म आग्रह गर्दछु। तपाईँहरू कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरू दुवैलाई धेरै धन्यवाद।
The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM. Noodles, life to awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on expert.
Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.